डाहा पैदा हुन्छ, झगडा हुन्छ। अनि त्यहाँदेखि चाहिँ अनि उसले चाहिँ अनि यो बाबु त्यो श्रीमती अर्जुन र श्रीमतीले चाहिँ के गर्छ त भन्दाखेरि
घाम झुल्किँदै अस्ताउनु नपाइकन अर्को घाम आइहाल्छ हैन, उदाइहाल्छ। उदाइसकेपछि त्यो घामले चाहिँ फेरि यति चर्को हुन्छ कि त्यो खाम्बुङ मलुङमा त्यतिखेरका चाहिँ आदिवासीहरूलाई पुरै घामले सेकाएर हैन चाहिँ खपि नसक्नुहुन्छ।
यो दुई दिने कार्यक्रमको उपलब्धिता अथवा उपलब्धि चाहिँ कस्तो रह्यो?
यो हाम्रो मिक्लुक 24 थुमले विशेष गरेर हामीले द्विदिवसीय कार्यक्रम हामीले गर्नुको मुख्य उद्देश्य चाहिँ याक्थुङ लिम्बूहरूको प्रथाजनित कानुनलाई चाहिँ संस्थालाई चाहिँ स्पष्टता याक्थुङ समुदायमा पुर्याउने एउटा रहेको थियो। र याक्थुङ लिम्बूहरू चाहिँ आदिमकालदेखि नै यस याक्थुङ राज्यमा बसोबास गर्ने जाति भएको हुनाले उहाँहरूको भूमिमाथिको अवस्था के कस्तो अहिलेको अवस्थामा रहेको छ ती कुराहरूलाई उजागर गरेर जुन याक्थुङ समुदायहरू सामु हाम्रो अवस्था चित्रण गर्ने दोस्रो कुरा रहेको थियो। र यसमा यी कुराहरूमा चाहिँ हाम्रो द्विदिवसीय कार्यक्रममा चाहिँ मुख्य सहजीकरणको रूपमा थरगत सचिवालय संयोजक नन्द कन्दवा र सचिवालय सदस्य किराँत याक्थुङ चुम्लुङ सङ्घीय उपाध्यक्ष डाक्टर कमल तिगेलाले गर्नुभएको थियो। र उहाँहरूले जुन किसिमको हामीले जुन जुन विषयगत रूपमा हामीले अपेक्षा गरेका थियौँ ती कुराहरू हामी थप हाम्रो समितिलाई मजबुत भर हुने गरी एउटा उपलब्धिको रूपमा उहाँहरूले दुई दिनमा उहाँहरूले चाहिँ त्यो सहजीकरण गरेर हामीले थप सहयोग चाहिँ पुर्याउनु भएको, यसलाई पुर्याउनु भएको छ। यसलाई चाहिँ एउटा उपलब्धिको रूपमा सठिक रूपमा मैले लिएको छु। ती उपलब्धिलाई चाहिँ अब फेरि आम तपाईँको मिक्लुक 24 थुमका लिम्बू थरगतहरूमा चाहिँ हामीले सामुदायिकीकरण रूपमा चाहिँ यसलाई संस्थागत चाहिँ रूपमा अगाडि बढाउनुको लागि हामीले 5 बुँदे सहमति घोषणापत्र जस्तो माइन्टिङ गरेका थियौँ।
अब
त्यसको आधारलाई टेकेर अब हामी कार्य सम्पादनको उसमा पनि अगाडि बढ्नेछौँ।
यो अब अहिलेको जमानामा यो लागू हुन्छ र सम्भव छ?
होइन, अहिलेकै जमानामा चाहिँ लागु हुन्छ पनि र सम्भव पनि छ भन्ने विषय चाहिँ हामी पूर्ण आत्मविश्वास कसरी चाहिँ लिन्छौँ भने एउटा सामान्य यसमा म दुईवटा उदाहरण राख्छु। जस्तै 2074 नेपालको चाहिँ 2074को निर्वाचनपछि झन्डै झन्डै दुई तिहाईको सरकार चाहिँ कम्युनिस्ट पार्टीले आएको थियो। त्यो सरकारले नेपाल काठमाडौँ, ललितपुर, भक्तपुर, काठमाडौँ जिल्लाको जुन त्यो गुठी संस्थालाई चाहिँ उनीहरूले चाहिँ त्यो खारेज गर्ने विधेयक ल्याएको थियो। त्यो विधेयकको विरुद्धमा गुठीमा आबद्ध रहेका सम्पूर्ण नेवारहरूले 24 घन्टाभित्र आफ्नो अधिकारलाई आन्दोलनको माध्यमबाट चाहिँ सेकुर सुरक्षित गरे।
सुनिश्चित गरे।
त्यो एउटा उदाहरण हो एउटा। र त्यसले गर्दा दोस्रो उदाहरण चाहिँ तपाईँको 2072मा चाहिँ टिकापुरमा जुन किसिमको एउटा विद्रोह भयो, त्यो विद्रोहको मुख्य त्यसको जुन जनपरिचालनको उसमा चाहिँ थारूहरूको एउटा प्रथाजनित संस्था बर्गर संस्था छ। त्यो बर्गर संस्थाले चाहिँ उसले चाहिँ ऊ गरेपछि त्यो आम रूपमा चाहिँ त्यो एउटा जनसागरको रूपमा चाहिँ मान्छेहरू त्यो उर्लिए। त्यसले गर्दाखेरि अब ती ढङ्गले नै हामीले पनि याक्थुङहरूको पनि परम्परागत प्रथाजनित संस्थाहरू छ, त्यो संस्थाहरूले नै हाम्रो याक्थुङहरूको मर्म भावना चाहिँ त्यसमा जोडिन्छ। त्यसले गर्दाखेरि याक्थुङ हुनुको नाताले त्यो आफ्नो मर्म र भावना जोडिने भएको हुनाले सम्भावना प्रशस्तै छ। हामीले त्यसलाई कार्य सम्पादनमा अलिकति अहिले चाहिँ लान र जान आफैले नसकेको मात्रै हो, लान र जान सकियो भने प्रबल सम्भावनाहरू रहेको छ।
अब दाइ यसरी हामीले एकातिर प्रशिक्षणहरू गरिराखेका छौँ होइन, आफ्नो थाक थलोहरू माङ्गेना यकहरू विभिन्न छन् त होइन, ऐतिहासिक ताका कुराहरू संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर चाहिँ लागिराखेको अवस्था हुँदा हुँदै पनि राज्यको तर्फबाट चाहिँ अलिक जबरजस्ती पेलेरै लाने कुरो पनि देखिएको छौँ होइन।
हजुर,
जस्तो अब विभिन्न ठाउँमा चाहिँ चिहानहरू रहेको थियो, चिहान भत्काइदिने होइन, विभिन्न कार्यहरू गर्ने, त्यस्तै गरी ऐतिहासिक भनौँ धार्मिक स्थलहरूलाई पनि चाहिँ अतिक्रमण गर्ने प्रवृत्ति चाहिँ बढाइराखेको छ नि त होइन, देखिराखेका छौँ होइन। अब यति हुँदा हुँदै पनि पूर्वमा लिम्बुवानमा चाहिँ अलिक जागरुक नभएको हो कि के हो?
त्यो ठ्याक्कै त्यो यो यस विषय चाहिँ जुन राज्यले हामीमाथि अतिक्रमण र दमन गरेको सत्य कुरा हो, त्यो सत्यतालाई हामीले मा चाहिँ हामी आम याक्थुङ लिम्बूहरू चाहिँ एकरूपता नभएको पनि सत्य हो फेरि। तर त्यसलाई किन फेरि त्यसमा चाहिँ हामीले एकरूपता भएनौँ भन्ने विषयमा चाहिँ हामीले चाहिँ अध्ययन अनुसन्धान गर्दाखेरि चाहिँ जति पनि अहिलेसम्म लिम्बुवानको आवाज उठाउने लिम्बुवानवादी हामीहरू चाहिँ मुख्य कुरो जुन हाम्रो सामाजिक सङ्गठनहरू चाहिँ कस्तो रहेको छ त भन्दाखेरि जुन अहिलेको नयाँ मोडर्न युग अनुसारको जुन एउटा उपनिवेशीकारी सङ्गठनको मोडलबाट मात्रै हामी गइराखेका छौँ। तर त्यो मोडलबाट चाहिँ जाँदाखेरि चाहिँ हाम्रो त्यो सङ्गठनको अपनाले चाहिँ हाम्रो भावना र हाम्रो स्पिरिटमा चाहिँ त्यो तालमेल खाँदैन। त्यो तालमेल नखाइसकेपछि हाम्रो स्वाभाविक रूपले के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ हाम्रो एकरूपता हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो एकरूपता बनाउनुको लागि चाहिँ हाम्रो मुन्दुम पथबाट चाहिँ निर्देशित अब हाम्रो सामाजिक गाइड कसरी गरेको छ र कसरी गर्दै आएको थियो र त्यसमा बिचमा हामी कसरी त्यो ग्याप भयौँ, त्यो कुरालाई चाहिँ त्यहाँबाट चाहिँ हामीले जोडेर चाहिँ आयौँ भने मात्रै हामी आम रूपमा चाहिँ तपाईँको लिम्बू समुदायहरू चाहिँ एकरूपता हुन्छौँ। त्यसको लागि नै त्यसको लागि र त्यो कामको लागि नै हामीले अहिले चाहिँ थरगत लिम्बू थरगत संस्थाले चाहिँ यो कामलाई अगाडि बढाइरहेको छ।
दाइ अब यो प्रथाजनिक जुन हाम्रो तिथिहरू अथवा संस्कार संस्कृतिहरू रहेको छ होइन, विभिन्न अब समाजमा भएका गतिविधिहरूलाई पनि त मिलाउने एउटा परम्परा छ नि त होइन, त्यो अहिले तोडिँदै गएको छ र कतिपय ठाउँ ठाउँमा त ठिकै होला गरिन्छ पनि होइन। जस्तो तुम्याङहरू राखेर चाहिँ एक बोतल रक्सी अथवा कुखुराको भाले राख्नु पनि त्यो प्रथाजनिक भित्रै आउँछ नि त होइन। त्यो मात्र नभएर अन्य विभिन्न छ र अहिले पछिल्लो समयमा यसरी अतिक्रमण गरिरहँदा हरेक ठाउँमा यो अन्तर्राष्ट्रिय कानुनमा चाहिँ के रहेछ त?
अब अन्तर्राष्ट्रिय कानुन
त्यसलाई हाम्रो प्रथाजनिक संस्कार संस्कृति विभिन्न छ नि त, त्यसलाई जगाउनको लागि चाहिँ अन्तर्राष्ट्रिय कानुन हो अथवा कानुनको व्यवस्था चाहिँ के रहेछ?
अब अन्तर्राष्ट्रिय जुन कानुन भन्नाले जो ILO 169 जुन अहिले विश्वभरि आदिवासीहरूको हकमा प्रभावकारी रूपले बढेको कुरा हो। अब त्यसमा चाहिँ आदिवासी हुनुको लागि चाहिँ भेरिफाई भनेको चाहिँ अब तिनवटा पक्षमा उसले भेरिफाई गरेको पाइन्छ। त्यसमा जो आदिवासी हो भने उसँग परम्परागत संस्कार संस्कृति र प्रथाजनित कानुन संस्था जोसँग छ त्यो आदिवासी हुनसक्छ। जोसँग त्यो प्रथाजनित संस्था छैन त्यो चाहिँ आदिवासी हुन सक्दैन भन्ने विषयमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कानुनले पनि प्रशस्त मार्ग प्रशस्त गरिदिएको छ र त्यो मार्ग अनुसार अध्ययन गर्दाखेरि पनि हामी लिम्बूहरूको चाहिँ प्रथाजनित कानुनमा चाहिँ परम्परादेखि मानव यो पृथ्वीमा जुन बेला यो मानव सृष्टि हो र मानव सृष्टिपछि कमिला मानवपछि जब कृषि युगमा हामी याक्थुङबाहरू पनि परिणत हुँदा बखतको सँगसँगै नै ती सबै प्रथाजनित कानुनहरू, प्रथाजनित संस्कार संस्कृतिहरू चाहिँ मा चाहिँ त्यो मुन्दुमले चाहिँ हामीलाई गाइड गर्दै ल्याएर न्याय सम्पादन गर्ने र कृषि प्रणालीलाई मजबुत गर्ने कसरी गर्ने र त समाजमा चाहिँ तपाईँको सामाजिक विषयहरू, सामाजिक जनजीवनलाई चाहिँ कसरी चुस्त दुरुस्त ढङ्गले सुशासन कायम गर्ने भन्ने विषयमा चाहिँ त्यो मुन्दुम थ्योरी अनुसार प्रथाजनित कानुनबाट चाहिँ हाम्रो याक्थुङ लिम्बू समुदायहरूलाई चाहिँ गाइड गर्दै आएको प्रशस्त उदाहरणहरू छ र त्यसको सिम्बोलिक संस्थाहरू अझै पनि छन् र ती संस्थाहरूलाई नै जबसम्म हामी जीवन्त रूपले अगाडि बढाउँदैनौँ तबसम्म हामी आम याक्थुङ लिम्बूहरू चाहिँ अगाडि बढ्न सक्दैनौँ।
दाइ, अब जस्तो नि यो अतिक्रमण गरिराखेछ नि, त्यसको प्रोटेक्टको लागि अथवा रक्षा गर्नको लागि त कतिपय त कानुनको पनि आवश्यक पर्छ नि त।
अहिले हामीले चाहिँ 2000 त्यसको खातिर नै हामीले यो हामीले चाहिँ अभिमुखी कार्यक्रम चाहिँ जुन 9 र 10 मा चाहिँ हामीले राखेको 2072 को संविधानको अनुच्छेद 8 को धारा उपधारा धारा 11 बमोजिम चाहिँ जम्मा स्थानीय सरकारमा चाहिँ तपाईँको कानुन बनाउने अधिकारहरू 22वटा कानुन बनाउने अधिकारहरू छ र त्यहाँ प्रावधान छ। त्यो प्रावधान अनुसार हामीले स्थानीय सरकारसँग चाहिँ हाम्रो सांस्कृतिक, ऐतिहासिक, धार्मिक स्थलहरूलाई चाहिँ सूचीकृत गराउनको निमित्त चाहिँ स्थानीय सरकारसँग चाहिँ ऐन बनाउनु पर्ने कामहरू हुन्छ। त्यसमा चाहिँ त्यो ढङ्गबाट जानको लागि चाहिँ स्थानीय सरकार र थरगत चाहिँ समितिहरू बिचमा जुन त्यसलाई चाहिँ कार्यान्वयनमा जानको लागि कसरी जान सकिन्छ, त्यसको आधारहरू चाहिँ के के हुन् भन्ने विषयमा नै हामीले चाहिँ यसमा चाहिँ अभिमुखी कार्यक्रम गरेको र त्यसलाई नै टेकेर जुन 2072 को संविधानले दिएको अधिकारलाई पनि उपयोग गर्दै आदिवासीहरूले जुन विकासको नाममा अहिले तपाईँको विकासको नाममा विभिन्न हाम्रो जुन के अरे माङ्गेना यकहरू, विभिन्न हाम्रो समाधि स्थल भनौँ या हाम्रो लिम्बू भाषाबाट चाहिँ इतुङदेनहरू र हाम्रो समग्र रूपमा जस्तै अहिले ताप्लेजुङमा रहेको मुकुमलुङ हाम्रो सारा जुन याक्थुङ लिम्बूहरूको आस्थाको केन्द्र मुख्य रूपमा रहेको मुकुमलुङहरू जुन अतिक्रमण भइराखेको छ, ती अतिक्रमणहरूलाई पनि अब हामीले रोकथाम र संरक्षण गर्नको लागि नै कानुनले दिएको वैधानिक अधिकारलाई पनि उपयोग गर्ने र त्यसबाट पनि त्यसलाई पनि सपोर्टिङको रूपमा लिँदै अगाडि बढ्ने भन्ने उद्देश्य रहेको छ।
अब यसमा यो दुई दिने अन्तर्क्रिया कार्यक्रममा हाम्रो अब कानुनविद भनौँ होइन, शङ्कर लिम्बूले पनि निकै उहाँको पनि प्रस्तुत गर्नुभएको थियो होला होइन, उहाँले चाहिँ के कुरा राख्नुभएको
उहाँले चाहिँ अब कानुन उहाँ भौतिक रूपमा उपस्थित हुन सक्नु भएन र उहाँले चाहिँ
थियो? भिजुअल रूपमा, भर्चुअल रूपमा।
भर्चुअल रूपमा चाहिँ गर्नुभएको छ, अब प्रेजेन्टेसन गर्नुभएको छ। र उहाँले चाहिँ यो जुन इलाम सन्दकपुरमा जुन थिबेहरूको जुन किपटको विषयलाई लिएर चाहिँ त्यहाँ एउटा कानुन बनाउनेमा उहाँले भूमिका खेल्नुभएको थियो। त्यो थिबे त्यसलाई चाहिँ अहिले त्यो स्थानीय सरकारले चाहिँ पारित गरेर त्यो कानुन अनुमोदन भएर त्यो कार्यान्वयनको पाटोमा पनि गएर 1100 हेक्टर जमिन चाहिँ परम्परागत रूपमा चाहिँ थिबेहरूले चाहिँ आफ्ना किपटको रूपमा उपयोग गर्दै आएकोलाई चाहिँ स्थानीय सरकारले पनि कायम गरिदिएको एउटा कानुनै बन्यो। भनेपछि अब हामीले पनि आम लिम्बू समुदायहरूको जम्मा यो हाम्रो लिम्बुवान भनौँ या थुङलाजे भनौँ या अरुण पूर्व नौ जिल्ला भनौँ, यस क्षेत्रमा चाहिँ हाम्रो माङ्गेनायकहरू चाहिँ जस्तै लिम्बू हुनुको लागि पहिला कुरो त दुईवटा चिज चाहिन्छ, एउटा माङ्गेनायक चाहिन्छ, एउटा मिङ्स्रा चाहिन्छ।
त्यसले गर्दाखेरि जम्मा यसमा 9वटा जिल्लामा चाहिँ हाम्रो माङ्गेना यकहरू चाहिँ जम्मा 75वटा स्थानमा छ। हामीले चाहिँ पहिलो नम्बरमा चाहिँ त्यो माङ्गेना यकहरूलाई चाहिँ स्थानीय सरकारसँग चाहिँ कानुन बनाउनको लागि चाहिँ
संरक्षण सम्वर्धन होइन।
गर्नको लागि चाहिँ वार्ड पालिका टोलदेखि वार्ड पालिकाबाट सिफारिस गर्दै लिँदै र स्थानीय पालिकामा चाहिँ त्यसलाई अनुमोदन गर्नको लागि चाहिँ पहल कदमी गर्नको निम्ति चाहिँ त्यसको यो यो पाटोमा 1 नम्बरमा यो गर्नुपर्छ, 2 नम्बरमा यो गर्नुपर्छ, 3 नम्बरमा यहाँ पुऱ्याएर स्थानीय सरकारसँग चाहिँ त्यसलाई कानुनको जुन अथोरिटी कायम गर्नको लागि चाहिँ गर्नुपर्छ भन्ने विषयमा उहाँले संक्षिप्तमा भर्चुअलबाट चाहिँ त्यो 30 मिनट जतिमा चाहिँ उहाँले नोट दिनु, नोटको आधारमा चाहिँ प्रेजेन्टेसन गर्नुभयो। अब हामी चाहिँ तत्कालै अब यो आसन्न आउने फागुन 21 को निर्वाचन पछि चाहिँ फेरि चौबिसे भवनकै हलमा फेरि उहाँ त्यो विषय यो कानुनको विषय भएको हुनाले पूर्ण रूपले त्यो चाहिँ कम्तीमा एक दिवसीय के अरे प्रशिक्षण, अभिमुखीकरण प्रशिक्षण भौतिक रूपमै लिएर अनि स्थानीय रूपमा चाहिँ हामी अगाडि बढ्ने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ।
उहाँको भौतिक उपस्थितिमा। दाइ, अब त्यो दुई दिने यो जुन प्रशिक्षण भयो नि, त्यसमा जति सहभागी हुनुहुन्थ्यो नि, अब सहभागीहरूले नि धेरै कुरो बुझ्नुभयो होला पक्कै पनि होइन।
हजुर हजुर हजुर।
विभिन्न अब थरगत संस्थादेखि लिएर अन्य सामाजिक सङ्घ संस्थाहरूको पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूको कस्तो प्रतिक्रिया रह्यो?
अब यसमा चाहिँ मिक्लुक 24 थुममा तपाईँलाई एउटा जानकारीको लागि मिक्लुक 24 थुममा हामीले थरगत समिति बनिसकेपछि पहिलो हामीले चाहिँ एउटा मिक्लुक 24 थुममा चाहिँ कति थरी लिम्बूहरू रहेका छौँ भनेर हामीले एउटा डाटा सर्वे गरेका थियौँ। त्यसमा चाहिँ 34 थरीहरूको बसोबास रहेको पाइयो। त्यसमा हामीले चाहिँ यसपालि चाहिँ विविध कारणले गर्दाखेरि सबैलाई उपस्थित गराउन नसके तापनि म्याक्सिमम् 50%लाई चाहिँ उपस्थित गराएर चाहिँ जुन यो त्यसलाई चाहिँ जागरुकता उहाँहरूलाई जनजागरण अभियानको रूपमा त्यो कार्यक्रमबाट चाहिँ उहाँहरूलाई चाहिँ सम्प्रेषण गर्ने भन्ने हामीले लक्ष्य राखेका थियौँ। त्यसमा 17 थरीहरूको उपस्थित रहेको थियो र हाम्रो कार्यतालिका जुन प्रक्षेपण गरेको थियौँ त्यो प्रक्षेपण अनुसारकै उपस्थिति भयो र उहाँहरूले चाहिँ अलिक त्यसमा बौद्धिक, राजनीतिक, सामयिक सेक्टरमा चाहिँ निरन्तर काम गरिरहेका व्यक्तिहरूको सहभागिता रहेको पाइयो। उहाँहरूको प्रोफाइल परिचय क्रममा त्यो हेर्दाखेरि चाहिँ यसमा चाहिँ उहाँहरूले र उहाँले अन्तिममा हामीले जुन समापन सत्रको कार्यक्रममा चाहिँ चारवटा सयौँ लिम्बू थरगतबाट त्यो 2 दिनको जुन कार्यक्रमको वर्कसपको विषयमा उहाँहरूलाई सुझाव राय राख्न पनि दिएका थियौँ। उहाँहरूले चाहिँ यो कार्यक्रम यो आजभन्दा 20 वर्ष अगाडिदेखि नै यो खालको यो मोडलको कार्यक्रम आएको भए हामी आज हाम्रो च्यान भत्किँदैन थियो, हाम्रो आसपासका वन जङ्गलहरू चाहिँ सामुदायिक वनको नाममा चाहिँ अतिक्रमण हुँदैन थियो, हाम्रो मङ्गेना यकहरू अतिक्रमण हुँदैन थियो विकासको नाममा भन्ने किसिमको अत्यन्तै उहाँहरूले चाहिँ राम्रो सुझावहरू चाहिँ पाइयो।
राम्रो सुझावहरू आयो। दाइ, अब अन्तिममा तपाईँलाई हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सटिकमा जुन यो अहिले नुमाफुङ मिडियाबाट मलाई हेरिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ म एकदम दर्शकहरू श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जुन हामीले जुन एउटा थरगत याक्थुङ लिम्बू संस्थाको थरगत संस्थाबाट चाहिँ अभियानलाई चाहिँ एउटा हामीले अगाडि बढाइराखेका छौँ।
दर्शकहरू।
यो आम रूपमा याक्थुङहरूको त मात्रै नभएर आम नेपालमा बस्ने जाति वर्गहरूको चाहिँ साझा एउटा यो कार्यक्रम हो, सबैको त्यो कार्यक्रम हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ सहज रूपले सबैले चाहिँ यो यसमा चाहिँ साथ सहयोग दिनुहुनेछ भन्ने कुराहरू अपेक्षा राख्दै सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ल हस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। डाहा पैदा हुन्छ, झगडा हुन्छ, अनि त्यहाँदेखि चाहिँ अनि उसले चाहिँ यो श्रीमती अर्जुन श्रीमतीले चाहिँ के गर्छ त भन्दाखेरि बा मेरो यो श्रीमान भनेको थियो कि भनेर तिमी मेरो श्रीमानको चाहिँ पक्का श्रीमती हो भने लु जाउँ मेरो श्रीमानको अगाडि हो र होइन भन्ने उसले छुट्याउँछ भनेपछि ठ्याक्कै दुइटै महिलाहरू श्रीमानकोमा उपस्थित हुन्छ। अनि श्रीमानले यसो हेर्छ, केही छुट्याउनु सक्दैन, कुन चाहिँ मेरो श्रीमती हो भनेर। उसले चाहिँ अब त्यतिखेर चाहिँ हाङकोमा त्यो समस्या निरूपण गर्नका लागि जाहेर गर्छ। अब हाङले पनि